आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ। कक्षा 12 को परीक्षा नजिकिँदै गर्दा अब कक्षा 12 को परीक्षा चाहिँ एक हप्ता मात्र बाँकी छ। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई कक्षा 12 को बोर्ड इक्जाममा आउने ग्रुप सी अन्तर्गतका तीनटै क्वेसनको रिभिजन गराउने छु र हामीले आज ती तीनटा क्वेसनहरू हामीले वर्षभरि पढ्न त पढियो, अब हामीलाई केही आउँछ, केही कुरा डाउट पनि होला हो, यो डाउट क्लियर गर्नका लागि यो रिभिजन भिडियो बनाएको छु, अन्त्यसम्म रहेर हेर्नुहोला। यी तीनटा हिसाब गर्नका लागि यसले सहजता प्रदान अवश्य गर्नेछ। र अब ढिला नगरी अगाडि बढौँ। सबैभन्दा पहिला हामी कुरा गर्छौँ कस्ट सिटको। कस्ट सिटको कुरा गर्दाखेरि कस्ट सिट चाहिँ क्वेसन नम्बर 21 मा र ग्रुप सी अन्तर्गत भइसकेपछि यो 8 मार्क्समा आउने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन हो। अब कस्ट सिटको कुरा गर्दाखेरि यो कस्ट सिट अन्तर्गत दुईटा क्वेसन आउँछ, यो हामीलाई थाहा छ हैन। दुई किसिमको क्वेसन मध्येबाट कुनै एउटा क्वेसन आउँछ। कहिलेकाहीँ चाहिँ हामीलाई कस्ट सिट मात्र सोधिरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ कस्ट सिट र टेन्डर सिट मिक्स गरेर क्वेसन सोधिरहेको हुन्छ। हामी दुईटैको बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। सबभन्दा पहिला हामी कस्ट सिट मात्र दियो भने क्वेसनले कस्ट सिट मात्र सोद्धाखेरि हामीले कसरी कस्ट सिटको क्यालकुलेसन गर्छौँ भन्ने कुरा हेर्छौँ। अब हामी हेर्दै जाँदाखेरि सबभन्दा पहिला फर्मेटको कुरा गर्दा हामीलाई क्वेसनले दिएसम्म सबभन्दा पहिला चाहिँ हामी फर्मेट चाहिँ कस्तो बनाउँछौँ भन्दा पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट गरेर हामीले यो फर्मेट रेडी गरिन्छ। र यो फर्मेट अन्तर्गत सबभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि क्वेसन कसरी दिएको हुन्छ भन्ने जान्नु पर्यो। Opening stock of raw material यदि क्वेसनले दिएको छ भने क्वेसनको प्याटर्न हेर्ने, क्वेसनमा कहिलेकाहीँ ओपनिङ क्लोजिङ स्टकहरू दिएको नि हुन्छ, कहिलेकाहीँ नदिएको पनि हुन्छ। यसरी क्वेसनले हामीलाई opening stock of raw material दिएको छ भने हामी त्यहाँबाट सुरु गर्छौँ। सबभन्दा पहिला हामी र मेटेरियलसँग रिलेटेड इन्फर्मेसनहरू देखाउँछौँ र opening stock of raw material छ भने सबभन्दा पहिला opening stock of raw material यो एमाउन्ट जति दिएको हुन्छ सबभन्दा पहिला त्यसलाई राखिन्छ। त्यहाँपछि हामी एड गर्छौँ। एड गर्दाखेरि हामीले पर्चेज अफ र मेटेरियललाई एड गर्छौँ, पर्चेज अफ र मेटेरियललाई एड गर्छौँ। अब पर्चेज अफ र मेटेरियललाई पर्चेज अफ र मेटेरियल नभनेर डाइरेक्ट मेटेरियल पनि भन्न सक्छ अथवा डाइरेक्ट र मेटेरियल पनि भन्न सक्छ। भनेपछि यहाँ डाइरेक्ट र मेटेरियल भन्न सक्यो अथवा डाइरेक्ट मेटेरियल भन्न सक्यो हैन। यो कुरा दिएको हुन्छ, यसलाई पनि हामी त्यसमा एड गर्छौँ। त्यहाँपछि हामीलाई पर्चेज रिलेटेड केही एक्सपेन्सेसहरू दिन सक्छ। पर्चेज रिलेटेड एक्सपेन्सेस के हुन्छ भन्दा जस्तै पर्चेज एक्सपेन्सेस भन्न सक्छ हैन, पर्चेज एक्सपेन्सेस। अनि अर्को के हुन सक्छ भन्दा क्यारिज अन पर्चेज हुन सक्छ। क्यारिज अन पर्चेज, क्यारिज अन पर्चेजलाई अर्को नाम के पनि भनिन्छ भन्दा क्यारिज इनवर्ड पनि भनिन्छ। क्यारिज इनवर्ड, क्यारिजलाई अर्को कुरा के पनि भन्न सक्छ भन्दा फ्राइट नाम पनि दिन सक्छ है। फ्राइट नाम दियो भने पनि, फ्राइट इनवर्ड भन्यो भने पनि यो र मेटेरियलसँग रिलेटेड एक्सपेन्सेस हो भन्नु पर्यो। अब अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दा विदेशबाट हामीले सामान ल्याइरहेका छौँ भने त्यो अवस्थामा के लाग्न सक्छ, कस्टम ड्युटी लाग्न सक्छ हैन। हो त्यस्तो कस्टम ड्युटी छ भने यो पनि हाम्रो यही अन्तर्गत पर्यो। अनि त्यहाँबाट हामीले देशभित्र नै एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि टोलहरूमा लाग्ने कस्टलाई अथवा ड्युटीलाई चाहिँ हामी अक्ट्रोई भनिन्छ। यस्ता खालका चार्जहरू पनि लाग्न सक्छन्। यसरी पर्चेससँग रिलेटेड जति पनि एक्सपेन्सेसहरू छ तिनीहरूलाई हामी यहाँ के गरिन्छ, देखाइन्छ। र यहाँ देखाइसकेपछि लास्टमा चाहिँ यदि र मेटेरियलको क्लोजिङ स्टक छ भने के को र मेटेरियलको के closing stock of raw material क्वेसनले दिएको छ भने closing stock of raw material यो क्वेसनले दिएको छ भने यसलाई माइनस गरिन्छ। र माइनस गरिसकेपछि जति आउँछ त्यसलाई हामी एमा के भन्छौँ भन्दा यसमा एमा हामीले भन्छौँ यसलाई cost of material consume, cost of material consume भनिन्छ है। र यो जति आउँछ त्यसलाई लगेर हामी यहाँ राख्छौँ। अब हामी यसमा फेरि के गर्छौँ भन्दाखेरि कस्ट अफ मेटेरियल कन्ज्युम आइसकेपछि यसमा हामीले अरू डाइरेक्ट एक्सपेन्सेसहरूलाई एड गरिन्छ। अब हामीले कस्ट अफ मेटेरियल कन्ज्युम निकालिसकेपछि कस्ट अफ मेटेरियल कन्ज्युम आइसकेपछि कस्ट अफ मेटेरियल कन्ज्युममा चाहिँ हामीले अब के गर्नुपर्छ भन्दा अदर डाइरेक्ट एक्सपेन्सेस भनेको र मेटेरियल बाहेकका जति पनि एक्सपेन्सेसहरू हुन्छन् तिनीहरूलाई के गर्ने, एड गर्ने। अब र मेटेरियल बाहेकका अरू डाइरेक्ट एक्सपेन्सेसहरू भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको डाइरेक्ट वेजेस अथवा यसलाई डाइरेक्ट लेबर पनि भन्छ कहिलेकाहीँ, डाइरेक्ट लेबर यो भन्यो भने हामीले यसमा जोड्नु पर्यो केमा भन्दा कस्ट अफ मेटेरियल कन्ज्युममा है। त्यसपछि यो डाइरेक्ट वेजेस मात्र होइन, डाइरेक्ट लेबर मात्र होइन, हामीले अरू नामहरू पनि याद गर्नुपर्छ। जस्तै प्रोडक्टिभ वेजेस भन्यो भने पनि यो डाइरेक्ट वेजेस नै हो भनेर बुझ्नु पर्यो है। अर्को म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्यो भने पनि त्यो पनि डाइरेक्ट हो भनेर बुझ्नु पर्यो, म्यानुफ्याक्चरिङ वेजेस अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। त्यहाँपछि चार्जेबल एक्सपेन्सेस भन्न सक्छ कहिलेकाहीँ, चार्जेबल एक्सपेन्सेस भन्यो भने पनि यो पनि डाइरेक्ट हो भनेर बुझ्नुपर्छ। यति कुराहरू हामीलाई चारवटा कुराहरू तपाईँले याद गर्नुहोला। पहिलो डाइरेक्ट नाम गरेका है, अर्को प्रोडक्टिभ नाम गरेका, म्यानुफ्याक्चरिङ नाम गरेका र चार्जेबल नाम गरेका। यति कुराहरू छन् भने तिनीहरूलाई जोड्ने। अब डाइरेक्टमा डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर मात्र नभनेर डाइरेक्ट एक्सपेन्सेस पनि भन्न सक्छ। डाइरेक्ट एक्सपेन्सेस मात्र भन्यो भने पनि त्यसलाई लाएर र मेटेरियल कन्ज्युममा जोडिदिने र यसमा भएका कुराहरूलाई हामीले जोडेर यतिलाई जोडेर यतापट्टि देखाउने है जति आउँछ, र त्यसलाई माथिको र मेटेरियल कन्ज्युमसँग जोडिदिने। जोडेपछि हाम्रो बीमा आउँछ, के आउँछ भन्दा यसलाई हामी भनिन्छ प्राइम कस्ट भनिन्छ, प्राइम कस्ट भनिन्छ। यहाँ सबै कुरा दिँदैन, एउटा दुईटा मात्र कुरा दिएको हुन्छ, के दिएछ खोज्ने र त्यो ल्याएर हामीले एड गरिदिने। एड गरिदिइसकेपछि हाम्रो प्राइम कस्ट आउने भयो। अब प्राइम कस्ट आइसकेपछि के गर्ने त भन्दा प्राइम कस्ट आइसकेपछि यसमा हामी एड गर्छौँ फ्याक्ट्री ओभरहेडलाई। अब फ्याक्ट्री ओभरहेड, अब फ्याक्ट्री ओभरहेड भनेको के भन्ने कुरा बुझौँ। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीभित्र भएका जति पनि इन्डाइरेक्ट नेचरका एक्सपेन्सेसहरू छन् ती सबैलाई हामी फ्याक्ट्री ओभरहेडभित्र देखाइन्छ है। फ्याक्ट्रीभित्र भएका सबै खर्चहरूलाई हामी फ्याक्ट्रीमा देखाउनु पर्यो। अब हामीले दुई तिनवटा नाम याद गर्यो भने फ्याक्ट्रीभित्र जाने कुराहरू सबै समावेश हुन्छ। सबभन्दा पहिला हाम्रो फ्याक्ट्रीमा फ्याक्ट्री नाम गरेको आयो भने फ्याक्ट्री नेम एक्सपेन्सेस भन्यो भने फ्याक्ट्री नाम दिएर एक्सपेन्सेस छ भने त्यो हामीले फ्याक्ट्रीभित्र राख्नु पर्यो। भन्नाले के भनेको भन्दा फ्याक्ट्री इन्सुरेन्स भन्यो भने कहाँ जाने भयो? फ्याक्ट्रीमा जाने भयो है। फ्याक्ट्री रेन्ट भन्यो भने कहाँ जाने भयो? फ्याक्ट्रीमा जाने भयो। फ्याक्ट्री क्लिनिङ चार्ज भन्ला हैन, फ्याक्ट्री नाम जोडेर, ठिक छ, फ्याक्ट्री नाम जोडेर कुनै पनि खर्च दिएछ भने त्यसलाई यहाँ राख्ने। अर्को वर्क नाम जोडेर दियो भने पनि वर्क नाम गरेर दियो भने वर्क नाम देख्ने बित्तिकै त्यसलाई पनि फ्याक्ट्री ओभरहेड भित्र जोड्ने। जस्तै work manager salary, work salary हैन, अरू वर्क एक्सपेन्सेस समथिङ समथिङ यस्ता खालका विभिन्न खर्चहरू वर्क नाम जोडेर दिएको हुनसक्छ, तिनलाई नै हामी फ्याक्ट्री ओभरहेड भित्र राख्छौँ। र अर्को इन्डाइरेक्ट नाम दियो भने त्यसलाई पनि हामीले के गर्ने त भन्दाखेरि फ्याक्ट्री ओभरहेड भित्रै राख्ने। कि त फ्याक्ट्री नाम गरेर दिएको हुन्छ, कि त वर्क नाम गरेर दिएको हुन्छ, कि त इन्डाइरेक्ट नाम जोडेर दिएको हुन्छ। 80% एक्सपेन्सेसहरू यिनै नाम जोडेर नै दिएको हुन्छ। अब यी नाम नजोडेका केही खर्चहरू नि हुन्छन् हैन। त्यस्ता खर्चहरू के के हुन्छन् भन्दा जस्तै डिप्रिसिएसन मात्र भन्यो भने डिप्रिसिएसन भनेको सामान्य फ्याक्ट्रीभित्र हुने खर्च हो भनेर बुझ्नु पर्यो। किन डिप्रिसिएसन फ्याक्ट्रीभित्र भन्दाखेरि डिप्रिसिएबल एसेट्सहरू जुन मेसिनरी हुन्छन्, इक्विपमेन्ट हुन्छन् हैन, यस्ता कुराहरू बढी कहाँ युज हुन्छ भन्दा फ्याक्ट्रीमा युज हुन्छ है। अब फ्याक्ट्रीमा अरू जस्तै के हुन सक्छ भन्दा कोल ग्यास है, कोल ग्यास, त्यहाँपछि पावर है, यस्ता नामहरू पनि हामीले के बुझ्नु पर्यो भन्दा यस्ता चिजहरू आयो भने पनि हामीले कहाँ राख्नुपर्छ, यी एक्सपेन्सेसहरूलाई फ्याक्ट्रीभित्र राख्नुपर्छ। र फ्याक्ट्रीभित्र भएका सम्पूर्ण ओभरहेडहरूलाई जोडिसकेपछि हामीले बाहिर निकाल्ने र केसँग जोड्ने भन्दा प्राइम कस्टसँग जोड्ने। प्राइम कस्टसँग जोडेपछि आउनेलाई चाहिँ हामी यहाँ सीमा फ्याक्ट्री कस्ट इन्क्योर्ड भनिन्छ। के भनिन्छ? Factory cost incurred. अब यो फ्याक्ट्री कस्ट इन्क्योर्ड कति बेला भन्ने भन्ने कुरा आउँछ। यदि क्वेसनले हामीलाई ओपनिङ र closing stock of work in progress दिएछ भने त्यति बेला फ्याक्ट्री कस्ट इन्क्योर्ड भनेर लेखिन्छ। ध्यान दिने है, फ्याक्ट्री कस्ट इन्क्योर्ड भनेको जति बेला हामीलाई क्वेसनले के दिएको हुन्छ, ओपनिङ र closing stock of work in progress दिन्छ, त्यति बेला चाहिँ हामीले यसलाई फ्याक्ट्री कस्ट इन्क्योर्ड भनिन्छ। अनि यदि ओपनिङ र closing stock of work in progress छैन भने त्यो अवस्थामा के भन्ने त भन्दा त्यसलाई हामी इन्क्योर्ड हटाएर यसैलाई नै फ्याक्ट्री कस्ट भनिन्छ। भनेपछि अब हामी यसमा एड गर्छौँ केलाई भन्दा यदि दिएको छ भने opening stock of work in progress भनेको डब्लुआइपी है, र closing stock of work in प्रोग्रेसलाई घटाउने, क्लोजिङ स्टक अफ डब्लुआइपीलाई घटाइदिने। र यो जोड्ने घटाउने काम गरिसकेपछि हामीले एउटा कुरा अझै यहाँ याद गर्नुपर्छ, त्यो भनेको के हो भन्दा स्क्रैप सोल्ड। यदि क्वेसनले स्क्रैप सोल्ड मात्र भनेर दिएको छ भने यही क्लोजिङ स्टकसँगै त्यसलाई पनि माइनसमा राख्ने, र ओपनिङ क्लोजिङ दिएको छैन भने त्यो अवस्थामा स्क्रैप सोल्डलाई हामीले यहीँ माइनसमा राखिदिने है, र आउनेलाई फ्याक्ट्री कस्ट। जे होस् फ्याक्ट्री कस्ट निकाल्नभन्दा पहिला चाहिँ स्क्रैप सोल्डलाई हामीले घटाइसकेको हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो एमाउन्ट प्लसमा अथवा माइनसमा जेमा पनि आउन सक्छ। फ्याक्ट्री कस्टबाट हामीले यो वर्क इन प्रोग्रेस र स्क्रैप सोल्डको एडजस्टमेन्ट गरिसकेपछि आउनेलाई हामीले भनिन्छ फ्याक्ट्री कस्ट।
फ्याक्ट्री कस्ट इन्क्युर्डबाट हामीले के निकालियो? फ्याक्ट्री कस्ट निकालियो। यदि यो कुरा नभएको भए यही नै हाम्रो के हुन्थ्यो त भन्दा फ्याक्ट्री कस्ट हुन्थ्यो। अब फ्याक्ट्री कस्ट आइसकेपछि फ्याक्ट्रीमा भएका खर्चहरूलाई हामीले देखाइसकेपछि अब अफिससँग रिलेटेड एक्सपेन्सेसहरूलाई हामी देखाउँछौँ, जसलाई चाहिँ हामी एड गर्छौँ के भनेर भन्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है। के भनेर एड गर्ने? Office and administrative overhead. Office and administrative overhead भित्र के के कुराहरू जान्छन् त भन्ने कुरा छ। सबैभन्दा धेरै आइटम जाने नै यसैमा है। कन्फ्युजिङ आइटमहरू जति पनि छन् सबै यसैमा जान्छन्। हामीले विशेष गरी इक्जामलाई फोकस गरी हामीलाई अहिलेसम्म इक्जाममा सोधिएका के के छन् ती कुराहरूलाई विशेष फोकस गरौँ। अब पहिलो नाम त हाम्रो अफिस नाम गरेर के कुनै कुनै खर्चहरू दियो भने त्यो यसमा जाने भयो। अर्को एडमिनिस्ट्रेटिभ नाम गरेर कुनै खर्च दियो भने त्यो यसमा जाने भयो। अब नर्मल्ली तपाईँले सोच्दाखेरि नै अफिसमा हुने खर्च भनेर तपाईँले याद गर्न सक्ने, तपाईँको सेन्सले नै के भन्छ भने यो खर्च त अफिसमा हुने हो है, यो त अफिस रिलेटेड हो भन्ने जस्ता सम्पूर्ण खर्चहरू यसमा राख्ने। जस्तै स्यालेरी, स्यालेरी कसले खान्छ भन्दा अफिसमा काम गर्ने मान्छेले। अब फ्याक्ट्रीमा गर्ने काम मान्छेले त यो वेजेस लिन्छ हैन। रेन्ट भन्यो भने रेन्ट पनि सामान्यतया अफिसकै हुन्छ है। त्यसरी नै अरू के के हुन सक्छ भन्दा जस्तै एकदमै बढी देखिने प्रिन्टिङ है, स्टेसनरी आइटमहरू, स्टेसनरी हैन, ब्याङ्कसँग रिलेटेड ब्याङ्क चार्ज, इन्सुरेन्ससँग रिलेटेड इन्सुरेन्स मात्र भन्यो भने यहाँ आउने भयो हैन। फ्याक्ट्री इन्सुरेन्स भन्यो भने फ्याक्ट्रीमा जाने भयो, फ्याक्ट्री नाम दियो भने त फ्याक्ट्रीमै जाने भयो, तर इन्सुरेन्स मात्र भन्यो भने कहाँ जाने भयो? यहाँ जाने भयो। लिगल चार्ज भन्ला हैन, लिगल चार्ज है, यस्ता खालका खर्चहरू, अडिट फी, यस्ता खालका विभिन्न खर्चहरू हुन सक्छन् जुन चाहिँ कहाँ जान्छ त भन्दा अफिसमा जान्छ। अफिसमा दुईटा नामलाई अझै विशेष ध्यान दिनु, जनरल एक्सपेन्सेस र सन्ड्री एक्सपेन्सेस भन्यो भने त्यसलाई पनि हामी कहाँ देखाउँछौँ भन्दा अफिस रिलेटेड एक्सपेन्सेस भनेर देखाउँछौँ। अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र जान्छ यी कुराहरू। अफिस एन्ड एडमिनिस्ट्रेटिभ भित्र जाने सबै ओभरहेडलाई जोडेर हामी यहाँ बाहिर निकाल्छौँ र हामीले माथिको फ्याक्ट्री कस्टसँग office and administrative overhead add गरिसकेपछि आउनेलाई हामी के भनिदिन्छौँ त भन्दाखेरि कस्ट अफ प्रोडक्सन भन्छौँ। यसलाई के भनिन्छ? कस्ट अफ प्रोडक्सन भनिन्छ, जुन चाहिँ हामीले यहाँ क्यालकुलेट गर्छौँ। अब कस्ट अफ प्रोडक्सन आयो। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा चाहिँ हामीले एड गर्छौँ केलाई भन्दाखेरि ओपनिङ स्टक अफ फिनिस गुड्सलाई, opening stock of finish goods. र यसमा हामी लेस गर्छौँ closing stock of finish goods, closing stock of finish goods. अब ओपनिङलाई हामी एड गरेर क्लोजिङलाई लेस गरिसकेपछि आउनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई भन्छौँ cost of goods sold, cost of goods sold. अब एउटा कुरा यहाँ के ध्यान दिने भन्दाखेरि हामीलाई कहिलेकाहीँ ओपनिङ र closing stock of finish goods नदिएको नि हुनसक्छ हैन, र कहिलेकाहीँ हामीलाई यो कुरा चाहिँ युनिटमा दिएको हुनसक्छ। युनिटमा दिने क्वेसनहरू एकदमै बढी हामीले देखिन्छ। युनिटमा दियो भने के गर्ने भन्ने कुरा एकदमै बढी कन्फ्युजन छ। अब मैले चाहिँ यहाँ तपाईँहरूलाई सामान्य युनिटमा दियो भने के गर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूलाई बताउँछु। यदि हामीलाई क्वेसनले ओपनिङ र closing stock of finish goods युनिटमा दियो भने त्यति बेला चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ रेट अफ फिनिस गुड्स है, रेट अफ फिनिस गुड्स। यति बेला चाहिँ हामीले rate of finish goods calculate गर्नुपर्छ। Rate of finish goods equal to हामीले के गर्ने भन्दा कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिटले भाग गरेर रेट निकाल्ने। केले भाग गर्ने? प्रोडक्सन युनिटले। अब यसलाई चाहिँ तपाईँले कसरी याद गर्नु भन्दा यो कुरामा कन्फ्युजन हुनुहुन्छ भने कस्ट अफ प्रोडक्सनलाई सिओपी भन्नु, डिभाइड बाई पियु भन्नु। पियु भनेको के भन्दाखेरि production unit, COP divide by PU भनेर सम्झिनु। सिओपी भनेको cost of production divide by PU भनेको प्रोडक्सन युनिट है। र कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भन्दा जस्तै opening stock of finish goods युनिटमा दिएछ, क्लोजिङ स्टक अफ फिनिस युनिटमा दिएछ। मान्नु यो गर्दाखेरि 120 रुपियाँ यहाँ आयो। Opening stock of finish goods मान्नु opening stock of finish goods कति दिएछ? 100 युनिट दिएछ। र closing stock of finish goods मान्नु 200 युनिट दिएछ।
अब यो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा मल्टिपल बाई यो 120 multiple by 120 equal to यो 12,000, यो 24,000 भनेर लेख्नु पर्यो यहाँ एमाउन्टमा, किनकि हामीले युनिट सो गर्ने होइन, यसमा त कस्ट सिटमा हामीले कस्टको सो गर्नु पर्यो होइन, त्यही भएर यसरी हामीले युनिट गर्नु पर्यो। युनिटबाट चाहिँ हामीले एमाउन्टमा निकाल्नु पर्यो र जति एमाउन्ट आउँछ त्यसलाई लगेर त्यहाँ राख्नु पर्यो। अर्को कन्फ्युजन के पनि छ भन्दा कहिलेकाहीँ चाहिँ प्रोडक्सन युनिट दिँदैन, opening stock of finish goods युनिटमा दियो, closing stock of finish goods पनि युनिटमा दियो र अर्को सेल्स युनिट दियो। के दियो? सेल्स युनिट। भने हामीलाई यहाँ चाहिएको के भन्दा प्रोडक्सन युनिट दियो, हामीलाई चाहिएको के? Production unit. अब प्रोडक्सन युनिट दिएकै छैन, मान्नुहोस् यहाँ त हामीलाई 3000 युनिट चाहिँ के दियो? सेल्स युनिट दियो। अब हामीलाई चाहियो के? Production unit. त्यो अवस्थामा चाहिँ तपाईँले प्रोडक्सन युनिट क्यालकुलेट गर्ने कसरी भन्दा closing stock of finish goods equal to closing stock of finish goods equal to opening stock of finish goods plus production unit minus sales unit गरेर तपाईँले यहाँबाट चाहिँ के क्यालकुलेट गर्न सक्नुहुन्छ भन्दा तपाईँसँग closing stock of finish goods पनि छ, ओपनिङ स्टक फिनिस गुड्स पनि छ, सेल्स युनिट पनि छ। यी सबैमा तपाईँले यो एमाउन्टलाई राख्ने गल्ती चाहिँ नगर्नु होला, किनकि opening stock of finish goods र closing stock of finish goods तपाईँले यो क्यालकुलेट गर्नका लागि तपाईँसँग पहिला के हुनुपर्छ? प्रोडक्सन युनिट हुनुपर्छ। प्रोडक्सन युनिट चाहिँ तपाईँले केमा निकाल्नु पर्यो? युनिटमा निकाल्नु पर्यो। युनिटमा निकाल्नका लागि यी सबै कुराहरू के राख्नु होला? युनिटमै राख्नु होला र त्यहाँबाट प्रोडक्सन युनिट आउँछ। प्रोडक्सन युनिट आइसकेपछि त्यसलाई प्रोडक्सन युनिटले यहाँ बल्ल डिभाइड गर्नु होला, त्यहाँबाट एउटा रेट आउँछ, त्यो रेटलाई माथि लगेर मल्टिप्लाई गरेर एमाउन्ट सो गर्नु होला। यदि गरिसकेपछि तपाईँको योसँग सम्बन्धित सम्पूर्ण समस्याहरू समाधान हुन्छ। अब हामीले कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि यसमा के गर्छौँ त भन्दा selling and distribution ओभरहेडलाई फेरि यसमा एड गरिदिन्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र राख्ने कुराहरू अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन भित्र पर्ने कुराहरू के के हुन्? एकदमै तपाईँलाई एकदमै बढी दिने कुरा भनेको एउटा एडभर्टिजमेन्ट, अर्को प्रमोसन र अर्को ब्याड डेप्ट। यो कुरा, यी तिनवटा कुरा चाहिँ तपाईँले याद नै गर्नु। र अर्को तपाईँले नाम सम्झिनु तिन चारवटा के के भन्दा सेल्स नाम गरेका एक्सपेन्सेस, फेरि सेल्स होइन, sales name expenses, sales name expenses, sales नाम जोडिएका एक्सपेन्सेस, जस्तै सेल्सम्यान स्यालेरी, सेल्सम्यान कमिसन है, सेलिङ एक्सपेन्सेस भन्ला, यस्ता खालका विभिन्न नाम सेल्स नाम गरेका एक्सपेन्सेस। अर्को डेलिभरी नाम गरेका एक्सपेन्सेस, डेलिभरी नाम जोडेका एक्सपेन्सेस छन् भने ती सबै एक्सपेन्सेस। अर्को सोरुम नाम गरेका एक्सपेन्सेस, सोरुम नाम गरेका एक्सपेन्सेस, यस्ता खालका नामहरू जोडिएका जति पनि एक्सपेन्सेसहरू हुन्छन् ती सबै एक्सपेन्सेस, यी तिनवटा नाम सम्झिनु है। सेल्स नाम गरेको जस्तै sales commission, sales person salary, यस्ता खालका कुराहरू, सेल्स पर्सन एलाउन्स, यस्ता खालका नामहरूसँग जोडिएर आएका खर्च। डेलिभरी एक्सपेन्सेस भन्ला हैन, डेलिभरी भ्यान डेप्रिसिएसन भन्ला, डेलिभरी भ्यान ड्राइभर स्यालेरी भन्ला, डेलिभरी भ्यान रिपेयर भन्ला, डेलिभरी भ्यान मेन्टेनेन्स भन्ला, यस्ता खालका खर्चहरू। अर्को सोरुम नाम गरेका खर्च जस्तै showroom lighting, showroom heating, showroom cleaning हैन, सोरुम रेन्ट भन्यो भने ती कुराहरू पनि कहाँ आउने भए? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आउने भयो। अब यससँग सम्बन्धित सम्पूर्ण खर्चहरूलाई जोड्ने, जोडेर कस्ट अफ गुड्स सोल्डसँग सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई जोडिदिने, जोडेपछि आउनेलाई हामी भनिन्छ टोटल कस्ट। यसलाई के भनिन्छ? Total cost. यसमा हामीले एड गरिदिनुपर्छ प्रोफिटलाई। यसमा केलाई जोड्ने? प्रोफिटलाई जोड्ने। प्रोफिट जोडिसकेपछि आउनेलाई हामी भन्छौँ सेल्स रेभिन्यू। के भनिन्छ? Sales revenue. अब यहाँ प्रोफिटमा पनि फेरि हामीलाई केही कन्फ्युजन हुन्छ, किनकि प्रोफिट हामीलाई सिधा सिधा क्वेसनले सिधा सिधा प्रोफिट चाहिँ दिँदैन। यसको क्यालकुलेसन हामी आफै गर्नुपर्छ। यसको क्यालकुलेसन गर्दा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दा प्रोफिटको क्यालकुलेसन हामीलाई कसरी गर्न क्वेसनले भनेको छ भन्ने कुरा ख्याल गरेर हामी प्रोफिट क्यालकुलेसन गर्छौँ। प्रोफिटको कुरा गर्दा चाहिँ यहाँ तीन किसिमले हामीलाई प्रोफिट सोधेको हुन्छ। पहिलोमा चाहिँ if sales revenue is given, if sales revenue is given, sales revenue दियो भने त्यो अवस्थामा प्रोफिट इक्वल टु के हुन्छ त भन्दा profit equal to sales revenue नै हामीलाई दियो भने प्रोफिट इक्वल टु हामीलाई यो सेल्स रेभिन्यू दियो, मानौ यो 100 रुपियाँ दियो है, र हामीलाई चाहिँ टोटल कस्ट हामीले टोटल गर्दा 80 रुपियाँ आयो भने त्यति बेला सेल्स रेभिन्यूबाट सेल्स रेभिन्यूबाट के गरिदिने? माइनस टोटल कस्ट गर्ने, माइनस टोटल कस्ट गर्ने। सेल्स रेभिन्यू 100 छ, 100बाट 80 घटाएपछि कति आयो प्रफिट? 20, हैन? यसरी हामीले पहिलो सेल्स रेभिन्यू दियो भने त्यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। नेक्स्ट हामीलाई प्रोफिट क्यालकुलेसनमा 2 नम्बरमा के भन्छ भने प्रोफिट अन कस्ट केही पर्सेन्टेज भनेर दिएको हुन्छ। Profit on cost, profit on total cost भन्न सक्छ। यसरी प्रोफिट अन कस्ट अथवा प्रोफिट अन टोटल कस्ट भनेर हामीलाई पर्सेन्टेज दियो भने त्यो अवस्थामा चाहिँ हामीले प्रोफिट क्यालकुलेसन गर्दाखेरि प्रोफिट इक्वल टु कसरी क्यालकुलेसन गर्ने भन्दा total cost multiple by profit percent divide by 100 गरिदिने। यहाँबाट हामीले प्रोफिट क्यालकुलेसन गर्न सकिन्छ। र अर्को चाहिँ हामीलाई कहिलेकाहीँ क्वेसनले के भन्छ भन्दा प्रोफिट अन सेल्स भन्छ र यहाँ पनि हामीलाई केही पर्सेन्टेज दिएको हुन्छ। त्यो अवस्थामा profit equal to total cost into profit percent र अपन के गर्ने भन्दा 100 माइनस प्रोफिट पर्सेन्ट गर्ने, 100 माइनस प्रोफिट पर्सेन्ट गर्ने। यहाँबाट हामीले केही प्रोफिट क्यालकुलेसन गर्न सकिन्छ। यहाँ सेल्सको ठाउँमा अन सेलिङ प्राइस भन्ला, अन सेल्स भन्ला, हैन? र यसको ठाउँमा अन कस्ट मात्र नभनेर अन टोटल कस्ट भन्न सक्छ, अन अफ टोटल कस्ट पनि भन्न सक्छ। यसमा कन्फ्युज नहुनु होला। यति गरिसकेपछि तपाईँले सजिलैसँग कस्ट सिट्सबाट आउने विभिन्न किसिमका क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। अब हामीले अर्को कुरा चाहिँ कस्ट सिटमा कस्ट सिट मात्र नसोधेर टेन्डर सिटसँग कम्बाइन भएको क्वेसन पनि सोध्न सक्छ। दुइटै आउन सक्ने सम्भावना कति छ सर पनि विद्यार्थीहरूले धेरै यो प्रश्न सोधिरहेको हुन्छन्। दुइटै आउन सक्ने सम्भावना मैले 50-50 भन्छु, किनकि रेगुलर रूपमा कुनै वर्ष कुन कुनै वर्ष कुन आएकै छ। त्यसैले विद्यार्थीहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नु भन्दा दुइटै कुरा चाहिँ तपाईँले जान्नै पर्यो। अब हामी कुरा गर्छौँ कस्ट सिट र टेन्डर सिटको कम्बाइन क्वेसन। कम्बाइन क्वेसन आउँदा चाहिँ हामीले यसको सोल्युसन कसरी गरिन्छ त भन्ने कुरा। हामीलाई कस्ट सिट र टेन्डर सिट दुइटैको क्वेसन सोद्धाखेरि हामीलाई चाहिँ कस्ट सिट नबनाइकन टेन्डर सिट बनाउन मिल्दैन। सबैभन्दा पहिला चाहिँ हामीलाई कस्ट सिट चाहिन्छ। यो दुइटै सोध्ने बेलामा चाहिँ हामीलाई कस्ट सिटको सिम्पल इन्फर्मेसनहरू दिएको हुन्छ, जहाँबाट हामीले सिम्पल इन्फर्मेसनबाट सिम्पल किसिमको कस्ट सिट बनाउन सकिन्छ। र हामीले जस्तो कस्ट सिट बनाइन्छ त्यस्तै नै टेन्डर सिट पनि बनाउनु पर्छ। टेन्डर सिटलाई सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा टेन्डरलाई टेन्डर मात्र नभनेर कोटेसन प्राइस पनि भन्छ है। यसलाई के पनि भनिन्छ? कोटेसन प्राइस, कोटेसन सिट पनि भनिरहेको हुन्छ। क्वेसनमा सोध्ने बेलामा कन्फ्युज नहुनु होला। र अर्को कुरा हामीले टेन्डर सिट र कस्ट सिटको फर्मेट चाहिँ सेम हुन्छ, यसमा कन्फ्युज हुनै पर्दैन। कस्ट सिट र टेन्डर सिटको फर्मेट सेम हुन्छ र यसको फर्मेटमा हामीले जे टेन्डर सिटको फर्मेट बनाउँछौँ कस्ट सिटको फर्मेट पहिला त्यही नै बनाएको हुन्छौँ, त्यसैबाट हामीले टेन्डर सिटको फर्मेट कम्प्लिट गर्छौँ। र यहाँ हामीले पार्टिकुलर्स र एमाउन्ट मात्र राखे हुन्छ, पार्टिकुलर्स र एमाउन्ट। र यहाँ सबभन्दा पहिला हामीले डाइरेक्ट र मेटेरियल र डाइरेक्ट लेबर अथवा वेजेस, डाइरेक्ट लेबर अथवा वेजेस क्वेसनले जे दिएको हुन्छ त्यो राखिन्छ। त्यो राखिसकेपछि यहाँ हाम्रो के आउँछ भन्दाखेरि हाम्रो चाहिँ यसमा आउनेलाई हामीले प्राइम कस्ट भनियो। के भनियो? प्राइम कस्ट भनियो। ल, प्राइम कस्टमा हामी यसमा के गर्छौँ भन्दा फ्याक्ट्री ओभरहेडलाई एड गर्छौँ। फ्याक्ट्री ओभरहेड जोडिसकेपछि आउनेलाई हामी बीमा फ्याक्ट्री कस्ट भन्छौँ, फ्याक्ट्री कस्ट। र फ्याक्ट्री कस्टमा फेरि हामी अफिस ओभरहेड जोड्छौँ, अफिस ओभरहेड। अफिस ओभरहेड जोडिसकेपछि आउनेलाई हामी के भन्छौँ त भन्दाखेरि हामीले भन्छौँ कस्ट अफ प्रोडक्सन। र यसमा हामी फेरि एड गर्छौँ सेलिङ ओभरहेडलाई, सेलिङलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि भन्न सकियो। र यो जोडिसकेपछि आउनेलाई हामी भन्छौँ टोटल कस्ट। र टोटल कस्टमा हामी यसमा पनि प्रोफिट जोड्नुपर्छ। प्रोफिट जोडिसकेपछि आउनेलाई चाहिँ हामी भन्छौँ यहाँ चाहिँ टेन्डर प्राइस। यस्तो खालको सिम्पल फर्मेटबाट चाहिँ हामीले के गर्न सकिन्छ, टेन्डर सिट क्यालकुलेसन गर्न सकिन्छ। अब हामीलाई के हुन्छ भन्दा हामीलाई पहिलो चाहिँ यो टेन्डर सिटकै फर्मेटमा हामीले कस्ट सिट निर्माण गरिन्छ, कस्ट सिट निर्माण गरिन्छ र यही कस्ट सिटको बेसबाट चाहिँ हामीले टेन्डर सिट बनाइन्छ।
अब यो मानव कस्ट सिट हो भने हामीलाई टेन्डर सिटमा चाहिँ टेन्डर सिटका लागि यो दुईटा इन्फर्मेसन चाहिँ दिएको हुन्छ। के के दिएको हुन्छ भन्दा डाइरेक्ट मेटेरियल अथवा डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेस भनेर हामीलाई क्वेसनले दिएको हुन्छ। र हामी प्राइम कस्टसम्म चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली इन्फर्मेसनका आधारमा प्राइम कस्टसम्म चाहिँ पुगिन्छ है। अब हामीलाई चाहिन्छ फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड हामीलाई दिएको हुन्न। फ्याक्ट्री ओभरहेडका लागि हामीलाई क्वेसनले केही बेसिस भन्दै हुन्छ, जस्तै factory overhead on the basis of prime cost अथवा factory overhead on the basis of direct wages अथवा लेबर भनेको हुन्छ। भनेपछि त्यसरी त्यसको बेसमा चाहिँ हामीले के निकाल्नुपर्छ भन्दा फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्नुपर्छ। अब फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्ने बेलामा यदि क्वेसनले केही पनि भनेन भने, हामीलाई क्वेसनले केही पनि भनेन भने हामीले के क्यालकुलेसन गर्नुपर्छ भन्दा सबभन्दा पहिला फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज क्यालकुलेसन गर्नुपर्छ। केसँग भन्दा क्वेसनले केही नै भनेन भने जहिले पनि डाइरेक्ट लेबर, र क्वेसनले धेरै जसो डाइरेक्ट लेबर नै भने हुन्छ। क्वेसनले डाइरेक्ट लेबर भन्यो भने लेबरकै बेसमा निकाल्नु पर्यो, होइन भने हामीले क्वेसनले प्राइम कस्ट भन्यो भने प्राइम कस्टको बेसमा निकाल्नु पर्यो। क्वेसनले केही नै भनेन भने जहिले पनि डाइरेक्ट लेबरको बेसमा क्यालकुलेसन गर्ने। अब यहाँ हामीले क्यालकुलेसन गर्ने पर्सेन्टेज अफ के निकाल्ने भन्दा फ्याक्ट्री ओभरहेड है। कसरी भन्दा on the basis of direct labour अथवा वेजेस। अब यसमा हामीले के ख्याल गर्नु पर्यो, क्वेसनले केही भनेन भने पनि यही फर्मुला लगाउने, क्वेसनले डाइरेक्ट लेबर अथवा वेजेस भन्यो भने त यही नै लगाउनु पर्यो हैन। अब यसमा चाहिँ हामीले फर्मुला बनाउँदाखेरि एकदम सिम्पल तरिका छ। माथि जे छ त्यसलाई पहिला लेख्ने माथि फ्याक्ट्री ओभरहेड, पछाडि जे छ त्यसलाई तल लेख्ने डाइरेक्ट लेबर अथवा वेजेस इन्टु 100% गर्ने। यहाँबाट एउटा निश्चित पर्सेन्ट आउँछ। यो पर्सेन्टले के भन्यो भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको यति पर्सेन्ट छ भन्ने कुरा भन्छ। त्यहाँबाट हामी टेन्डर सिटमा जान्छौँ, हामी डाइरेक्ट लेबरलाई हेर्छौँ, यसको एमाउन्ट जति छ त्यसको जति पर्सेन्ट आउँछ त्यति पर्सेन्ट क्यालकुलेसन गरेर यहाँ राखिदिन्छौँ र हामीसँग फ्याक्ट्री ओभरहेडको एमाउन्ट आउँछ। अब फ्याक्ट्री ओभरहेड आइसकेपछि हामीले फ्याक्ट्री कस्ट पनि क्यालकुलेसन गरियो, किनकि प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट आयो। अब हामीलाई चाहियो के त भन्दाखेरि अफिस ओभरहेड। तर अफिस ओभरहेड क्यालकुलेसन गर्नभन्दा पहिला हामीले के क्यालकुलेसन गर्नु पर्यो भन्दा कहिलेकाहीँ चाहिँ क्वेसनले हामीलाई on the basis of prime cost भन्दै हुन्छ। त्यो अवस्थामा हामीले percentage of factory overhead on the basis of के त भन्दा प्राइम कस्ट भन्ने क्यालकुलेसन गर्नु पर्यो। प्राइम कस्टको बेसिसमा चाहिँ हामीले फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्नुपर्ने अवस्थामा चाहिँ हामीले फर्मुला सेम अघि झैँ बनाउने, फ्याक्ट्री ओभरहेड तल राख्ने, सरी माथि राख्ने, फ्याक्ट्री ओभरहेड डिभाइड बाई तल के राख्ने भन्दा प्राइम कस्ट राख्ने इन्टु 100% गर्ने। यहाँबाट एउटा पर्सेन्टेज आउँछ। अब यो पर्सेन्टेज चाहिँ हामीले के को बेसमा हेर्नु पर्यो भन्दा प्राइम कस्टको बेसमा जति पर्सेन्ट आउँछ त्यस प्राइम कस्टको अमाउन्ट हेर्ने, त्यसको त्यति पर्सेन्ट क्यालकुलेसन गरेर फ्याक्ट्री ओभरहेडमा राखिदिने, हाम्रो फ्याक्ट्री ओभरहेड आउँछ। त्यहाँबाट फ्याक्ट्री कस्ट पनि आउने भयो। अब दुई नम्बरमा हामीलाई के चाहियो भन्दा अफिस ओभरहेड चाहियो। भनेपछि हामीले के निकाल्नु पर्यो, पर्सेन्टेज अफ अफिस ओभरहेड। र अफिस ओभरहेड हामीलाई क्वेसनले भने पनि फ्याक्ट्री कस्टकै बेसमा भन्छ, फ्याक्ट्री कस्ट है ओभरहेड होइन, फ्याक्ट्री कस्टकै बेसमा भने हुन्छ है। नभने पनि हामीले के बुझ्नु पर्यो भने office overhead always based on factory cost. भनेपछि percentage of office overhead on the basis of, जहिले पनि अन the basis of केमा भन्दाखेरि on the basis of factory cost, factory cost. अब यति गरिसकेपछि हामीले अफिस ओभरहेड माथि छ भनेपछि माथि अफिस ओभरहेड राख्ने, तल के राख्ने भन्दा के को बेसमा फ्याक्ट्री कस्टको, फ्याक्ट्री कस्टलाई तल राख्ने इन्टु 100% गर्ने, यहाँबाट एउटा पर्सेन्टेज आउँछ। र त्यो पर्सेन्टेज के को भन्दाखेरि फ्याक्ट्री कस्टको पर्सेन्टेज हो भनेपछि फ्याक्ट्री कस्ट जति आउँछ त्यसको जति पर्सेन्ट आउँछ त्यति पर्सेन्ट क्यालकुलेसन गर्ने र त्यो एमाउन्टलाई लगेर अफिस ओभरहेडमा राखिदिने। अफिस ओभरहेडमा राखिसकेपछि हामीले के क्यालकुलेसन गर्यौँ, कस्ट अफ प्रोडक्सन क्यालकुलेसन गर्यौँ। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि हाम्रो नेक्स्ट काम के हुन्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यो कुरामा हेर्ने हो भने हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ हामीलाई क्वेसनले यदि कस्ट इन्फर्मेसनमा दिएको छ भने राख्ने, दिएको छैन भने नराख्ने। यदि कस्ट इन्फर्मेसनमा हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन भने हामीले कस्ट अफ प्रोडक्सनलाई नै स्ल्यास टोटल कस्ट लेख्छौँ। तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छ भने त्यो अवस्थामा हामी selling and distribution overhead calculation गर्नु पर्यो, हैन। Percentage of selling and distribution overhead on the basis of जहिले पनि केमा भन्दा फ्याक्ट्री कस्टकै बेसमा निकाल्ने। यसमा पनि विद्यार्थीहरू कन्फ्युज भएर कस्ट अफ प्रोडक्सनको बेसमा निकालेको पाइन्छ। कस्ट अफ प्रोडक्सनको बेसमा ननिकाल्ने, जहिले पनि फ्याक्ट्री कस्टकै बेसमा निकाल्ने। क्वेसनले भने पनि फ्याक्ट्री कस्टकै बेसमा, नभने पनि फ्याक्ट्री कस्टकै बेसमा। क्वेसनले भन्यो भने फ्याक्ट्री कस्टकै बेसमा भनेको हुन्छ। यो अवस्थामा अब पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज निकाल्न माथि जे छ पहिला त्यसलाई राख्ने, selling and distribution overhead divide by factory cost multiple by 100% equal to केही पर्सेन्ट आउँछ। अब के गर्ने भन्दाखेरि हामी फ्याक्ट्री कस्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन कति पर्सेन्ट आयो त्यति पर्सेन्ट क्यालकुलेसन गर्ने, जति आउँछ त्यो एमाउन्ट यहाँ लेख्ने, कस्ट अफ प्रोडक्सनसँग जोड्ने, आउनेलाई टोटल कस्ट लेख्ने। र प्रोफिटको क्यालकुलेसन कस्ट सिटमा हामीले जसरी प्रोफिटको क्यालकुलेसन गरेका थियौँ त्यसरी नै क्यालकुलेट गर्दा हुन्छ। यसरी हामीले कस्ट सिट र टेन्डर सिट र कस्ट सिट मात्र आउने क्वेसन दुईटै किसिमका प्रश्नहरूको सर्टली रिभिजन गरियो। अब चाहिँ हामी कुरा गर्छौँ क्यास फ्लो स्टेटमेन्टको। कक्षा 12 को बोर्ड इक्जाम अन्तर्गत क्वेसन नम्बर 21 मा आउने एउटा क्वेसन हो जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत पनि अहिले हामीले हेर्ने हो भने दुईटा मेथडबाट क्वेसनहरू आइरहेको हुन्छ, एउटा डाइरेक्ट मेथड भने अर्को इन्डाइरेक्ट मेथडबाट। इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडबाट। भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा मैले यो भिडियोमा चाहिँ डाइरेक्ट मेथडको मात्र कुरा गर्दैछु भने इन्डाइरेक्ट मेथडको फर्मेटको रिभिजन भिडियो चाहिँ मैले तपाईहरुलाई तल लिङ्कमा राखिदिएको छु, डिस्क्रिप्सनमा गएर हेर्न नबिर्सिनु होला। अब हामी कुरा गरौँ direct method of cash flow. Direct method of cash flow अन्तर्गत हामीले हेर्ने हो भने क्यास फ्लोलाई तीनटा एक्टिभिटिज भित्र देखाइन्छ। सबैभन्दा पहिलोलाई हामी अपरेटिङ एक्टिभिटिज, दोस्रोलाई इन्भेस्टिङ एक्टिभिटिज र तेस्रोलाई फाइनान्सिङ एक्टिभिटिज गरी तीनटा एक्टिभिटिज भित्र हामीले क्यास फ्लोलाई देखाइन्छ। यी तीनटा एक्टिभिटिजहरूको बारेमा हामी छुट्टा छुट्टै चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी कुरा गर्छौँ cash flow from operating activities. Cash flow from operating एक्टिभिटिजको अब यो cash flow from operating activities भित्र चाहिँ हामीले के के याद गर्नु पर्यो भन्दा cash flow from operating activities नै सबैभन्दा इम्पोर्टेन्ट एक्टिभिटिज हो। यो भित्र हामीले नछुटाइकन देखाउनु पर्ने कुराहरू भनेको सबै इन्कमहरू र सबै एक्सपेन्सेसहरू र सबै करेन्ट एसेट्सहरू र सबै करेन्ट लायबिलिटिजहरूलाई चाहिँ हामी अपरेटिङ एक्टिभिटिज भित्र देखाइन्छ। यी कुराहरू नछोडिकन हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भित्र देखाउनु पर्छ। र हामीले एउटा कुरा के जान्नु पर्यो भन्दा हामीले क्यास फ्लोमा चाहिँ के कुरालाई देखाउँदैछौँ भन्दा क्यासलाई, क्यास र क्यास एन्ड इक्विभ्यालेन्टलाई, क्यास र क्यास जस्तै अन्य कुराहरूलाई हामी क्यास फ्लो स्टेटमेन्ट भित्र देखाउँछौँ। र क्यास फ्लोमा हामीले यसलाई दुई प्याटर्नमा देखाइन्छ, एउटा इनफ्लो र अर्को आउटफ्लो गरेर दुई प्याटर्नमा देखाइन्छ। व्यवसायमा पैसा आउँदैछ भने त्यसलाई हामी पोजिटिभमा देखाउँछौँ भने व्यवसायबाट पैसा जाँदैछ भने त्यसलाई जहिले पनि हामी केमा देखाउँछौँ, नेगेटिभमा देखाउँछौँ। अब कुनै पनि व्यवसायमा पैसा आउँदैछ भने त्यसलाई प्लसमा देखाउने, कुनै व्यवसायबाट पैसा जाँदैछ भने त्यसलाई माइनसमा देखाउने। बिजनेस ट्रान्जेक्सनमा आउने कुराहरू के के हुन्छन् भन्दा व्यवसायमा बिजनेस ट्रान्जेक्सनमा आउने कुराहरू यिनै हुन्। यसमा चाहिँ इन्कमको कारणले जहिले नि पैसा आउँछ, इन्फ्लो हुन्छ, एक्सपेन्सेसको कारणले पैसा जान्छ, जहिले नि आउटफ्लो हुन्छ। तर एसेट्स र ल्याबिलिटिजको कारणले कहिलेकाहीँ पैसा आउँछ पनि, कहिलेकाहीँ पैसा जान्छ पनि। अब एसेट्सलाई हेर्ने हो भने तपाईँले सर्टली के बुझ्नु भन्दा कुनै पनि एसेट्स तपाईसँग आउनु भनेको, एसेट्स बढ्नु भनेको तपाईँले एसेट्स पर्चेस गर्दै हुनुहुन्छ हैन। एसेट्स पर्चेस गर्नुभयो भने त्यो अवस्थामा तपाईसँगबाट क्यास के हुन्छ भन्दा क्यासको आउटफ्लो हुन्छ, अर्थात् माइनस हुन्छ, हो कि होइन? त्यसरी नै एसेट्स तपाईसँगबाट जाँदैछ, यसको मतलब तपाईँले एसेट्सलाई सेल्स गर्दै हुनुहुन्छ, सेल्स गर्नुभयो भने तपाईसँग क्यास आउँछ, पोजिटिभ हुन्छ। भनेपछि यहाँ एसेट्सको रिलेसन हेर्ने हो भने हामीले एसेट्सलाई कसरी हेर्न सकियो भन्दा कुनै पनि व्यवसायमा एसेट्स आउँदा वा एसेट्स बढ्दा त्यसले क्यास आउटफ्लो हुँदो रहेछ, अर्थात् क्यास माइनस हुँदो रहेछ। त्यसरी नै एसेट्स हाम्रो व्यवसायबाट बाहिर जाँदैछ भने त्यो अवस्थामा क्यास इनफ्लो हुँदो रहेछ। त्यसरी नै अब ल्याबिलिटिजलाई हेर्नुहोस् त, ल्याबिलिटिज भनेको एकदम सिम्पल फर्ममा तपाईँले बुझ्दाखेरि, ल्याबिलिटिज भनेको तपाईँले सिम्पल फर्ममा बुझ्दाखेरि के बुझ्नुहोस् भन्दा लोन। तपाईँले लोन लिनुभयो भने लोन लिँदा ल्याबिलिटिज बढ्छ, लोन लिनुभयो भने कसैले तपाईँलाई पैसा पनि दिन्छ, भनेपछि ल्याबिलिटिज बढ्दा क्यास इन हुँदो रहेछ। त्यसरी नै ल्याबिलिटिज घट्यो भने तपाईँले लोन चुक्ता गरिदिँदै हुनुहुन्छ, त्यो अवस्थामा तपाईँसँगबाट पैसा जान्छ। भनेपछि तपाईँले अर्को कुरा के बुझ्नु पर्यो भन्दा ल्याबिलिटिज र एसेट्सको रिलेसन क्याससँग कस्तो हुँदो रहेछ भन्दा एसेट्सको नेगेटिभ रिलेसन हुँदो रहेछ। एसेट्स बढ्यो भने क्यास घट्दो रहेछ, त्यसरी नै एसेट्स घट्यो भने चाहिँ क्यास बढ्दो रहेछ। र ल्याबिलिटिजको रिलेसन हेर्ने हो भने पोजिटिभ हुँदो रहेछ। ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ। यति रिलेसन तपाईँले थाहा पाइसकेपछि अब तपाईँलाई फर्मेटमा खासै कुनै पनि समस्या हुन्न। अब तपाईँले पहिलो कुरा चाहिँ यो कन्सेप्ट बुझ्नु पर्यो। अब क्यास फ्लो भित्र कुरा गर्ने हो भने क्यास फ्लोमा चाहिँ हामीले सबभन्दा पहिला क्यापिटल ए भित्र स्मल एमा चाहिँ क्यास फ्लोमा चाहिँ क्यास कलेक्सन देखाउँछौँ। क्यास कलेक्सन फ्रम कतै डेप्टर्स लेखेको पाइन्छ, कतै कस्टमर लेखेको पाइन्छ। यो डेप्टर्स कस्टमर जे लेखे नि हुन्छ। डेप्टर्स लेख्नुभयो भने तपाईँलाई डेप्टर्स यही भित्र पर्छ है भन्ने कुरा याद हुन्छ, त्यही भएर मैले चाहिँ डेप्टर्स लेख्छु। अब डेप्टर्स लेख्दाखेरि यसको पछाडि यस र डी भनेर लेख्नुहोस्, यस डी है। यस डी किन लेखेको भन्दा यस र डी भनेको सर्ट फर्म हामीले यो भित्र पर्ने कुराहरू सम्झिनका लागि। सबभन्दा पहिला यस भनेको के हो भन्दा यस भनेको हो सेल्स। यस भनेको के हो? सेल्स। सेल्स गर्दाखेरि जहिले पनि पैसा हामीसँग आउँछ, त्यही भएर सधैँ पोजिटिभ। डी भनेको के हो भन्दा डी भनेको डेप्टर्स हो। डी भनेको के हो? डेप्टर्स हो। डेप्टर्स भनेको के अन्तर्गत पर्छ भन्दा डेप्टर्स भनेको करेन्ट एसेट्स हो। के हो? करेन्ट एसेट्स हो। अब डेप्टर्स करेन्ट एसेट्स हो भने यो हामीलाई ब्यालेन्स सिटमा दिन्छ। क्यास फ्लोको क्वेसनलाई ख्याल गर्नुभयो भने 2 वर्षको ब्यालेन्स सिट हामीलाई एकैचोटि दिएको हुन्छ र डेप्टर्स हामीलाई ब्यालेन्स सिटमा दिन्छ। हामीले पहिलो वर्षको ब्यालेन्स सिट र दोस्रो वर्षको ब्यालेन्स सिटको अमाउन्ट कम्पेयर गरिन्छ। पहिलोबाट दोस्रोमा जाँदा यदि बढेको छ भने त्यसलाई इन्क्रिज इन डेप्टर्स भनिन्छ भने पहिलोबाट दोस्रोमा जाँदा डेटर्स घटेको छ भने त्यसलाई डिक्रिज इन डेटर्स भनिन्छ, हैन। अब हामीहरू डेप्टर्स इन्क्रिज रहेछ वा डिक्रिज रहेछ है, के त भन्दा इन डेप्टर्स। डेप्टर्स इन्क्रिज पनि हुन सक्यो, डिक्रिज पनि हुन सक्यो। अब एसेट्स हो इन्क्रिज भएरहेछ भने यो माइनस हुन्छ, डिक्रिज भएरहेछ भने यो प्लस हुन्छ। सेल्स सधैँ के हुने भयो? प्लस हुने भयो, किनकि सामान बेचिसकेपछि पैसा आउने भयो। डेटर्स चाहिँ के हुने भयो? इन्क्रिज रहेछ भने माइनस गर्ने, डिक्रिज रहेछ भने प्लस गर्ने। डेप्टर्स जस्तै अरू नाम पनि दिन सक्छ। डेप्टर्सका सिमिलर नेम हुन् एकाउन्ट रिसिएबल, बिल्स रिसिएबल र सर्ट टर्म नोट रिसिएबल छ भने पनि यो पनि हामीले डेप्टर्सलाई जे गरियो त्यही नै गर्ने। यी पनि करेन्ट एसेट्स हुन्, बढ्यो भने प्लस गर्ने, सरी बढ्यो भने माइनस गर्ने, घट्यो भने प्लस गर्ने। अब यस र डी को क्यालकुलेसन हामीले देखाइसकेपछि डेटर्सबाट क्रिएट हुने एउटा कुरा छ जुन भनेको प्रोभिजन फर ब्याड डेप्ट अथवा ब्याड डेप्ट हो। क्वेसनले कहिलेकाहीँ हाम्रो बोर्ड इक्जाममै पनि प्रोभिजन फर ब्याड डेप्ट भन्ने कुरा दिएको पाइएको छ। प्रोभिजनहरू सबै ल्याबिलिटिज हुन्। यो चाहिँ हामीलाई ब्यालेन्स सिटको केमा दिएको हुन्छ त भन्दा क्यापिटल एन्ड ल्याबिलिटी साइडमा दिएको हुन्छ। यो इन्क्रिज अथवा डिक्रिज हुन सक्छ। इन्क्रिज छ भने यो के त भन्दा provision for bad debt, provision for bad debt. अब यो इन्क्रिज छ भने प्लस हुने भयो, डिक्रिज छ भने माइनस हुने भयो। इन्क्रिज छ भने हामीले यसलाई प्लसमा राख्ने, डिक्रिज छ भने माइनसमा राख्ने र यसको क्यालकुलेसन गरेर अमाउन्ट पोजिटिभ अथवा नेगेटिभ जे आउँछ त्यसलाई बाहिर निकालेर राखिदिने। यो सधैँ पोजिटिभ आउँछ। र बीमा हामीले के गर्छौँ भन्दा क्यास कलेक्सन गरिसकेपछि क्यास पेड गर्छौँ, कसलाई भन्दा टु क्रेडिटर्स। क्रेडिटर्सको ठाउँमा सप्लायर्स पनि देखिन्छ। र यसमा तपाईँले याद गर्नुपर्ने तिनवटा चिजहरू सिसिआई है, सिसिआई याद गर्नु होला। सिसिआई भनेको के के हो त भन्दा सबभन्दा पहिलो सी भनेको कस्ट अफ गुड्स सोल्ड। सबभन्दा पहिलो सी भनेको cost of goods sold. Cost of goods sold छ भने यो भनेको पर्चेज हो, त्यही भएर यसलाई सधैँ माइनसमा राख्नु होला। सेकेन्डमा चाहिँ क्रेडिटर्स। क्रेडिटर्स भनेको ल्याबिलिटिज हो, हामीले तिर्नुपर्ने पैसा क्रेडिटर्स। ल्याबिलिटिज हो भने यो इन्क्रिज अथवा डिक्रिज हुन सक्छ। के हुन सक्छ? इन्क्रिज अथवा डिक्रिज इन के त भन्दा क्रेडिटर्स। क्रेडिटर्स भनेको ल्याबिलिटिज इन्क्रिज छ भने प्लस गर्नुहोस्, डिक्रिज छ भने माइनस गर्नुहोस्, किनकि ल्याबिलिटिज भनेको बढ्यो भने प्लस, घट्यो भने माइनस। त्यसरी नै क्रेडिटर्सको ठाउँमा जस्तै एकाउन्ट रिसिएबलको ठाउँमा account payable, bills payable, short term notes payable जस्ता कुरा छन् भने त्यसलाई पनि यही रुल फलो गरिदिनु होला। र अर्को आई भनेको के हो त भन्दा आई भनेको इन्भेन्ट्री, स्टक, क्लोजिङ स्टक भनेर दिन सक्छ। कुनै एउटा कुरा दिन्छ, एकैचोटि तिनवटा कुरा दिँदैन, तर creditors, account payable, bills payable, notes payable सबै दिन सक्छ। अब इन्भेन्ट्री भनेको एसेट्स हो है, भनेपछि यो इन्क्रिज अथवा डिक्रिज हुन्छ। यो चाहिँ हामीलाई ब्यालेन्स सिटमा दिएको हुन्छ, इन्क्रिज अथवा डिक्रिज इन इन्भेन्ट्री। अब इन्भेन्ट्रीको सिमिलर नेम के के रहेछन् भन्दा स्टक पनि भन्न सक्छ, यसलाई क्लोजिङ स्टक पनि भन्न सक्छ, क्लोजिङ स्टक है, स्टक, क्लोजिङ स्टक, इन्भेन्ट्री भनेको सेम कुरा हो। यो इन्क्रिज छ भने माइनस हुन्छ भने डिक्रिज छ भने यो के हुन्छ, प्लस हुन्छ, र यसको ब्यालेन्स चाहिँ जहिले पनि माइनसमा आउँछ। अब यो दुईटा कुरा देखाइसकेपछि 3 नम्बरमा चाहिँ हामीले cash paid to employee and other expenses भनेर देखाउँछौँ, एन्ड अदर एक्सपेन्सेस है, cash paid to employee and other expenses. अब यो भित्र के के कुराहरू पर्छन् भन्ने कुरा छ। यो भित्र कुरा पर्ने कुराहरूलाई चाहिँ हामी ओओपी भनेर याद गर्ने। सबभन्दा पहिलो ओ भनेको अपरेटिङ एक्सपेन्सेस, सबभन्दा पहिलो ओ भनेको अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेको सधैँ माइनसमा राख्ने है, अपरेटिङ एक्सपेन्सेसलाई के गर्ने, सधैँ माइनसमा राख्ने। अब अपरेटिङ एक्सपेन्सेस चाहिँ सधैँ माइनसमा राख्ने किन भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस हो, खर्च हो, एक्सपेन्सेस सधैँ एक्सपेन्सेसका कारणले क्यास आउटफ्लो हुन्छ, त्यही कारणले गर्दा हैन। अर्को ओ भनेको के भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ अथवा एक्सपेन्सेसलाई ड्यु एक्सपेन्सेस अथवा पेबल एक्सपेन्सेस पनि भनिन्छ, यो कुरा याद राख्नु होला। यो इन्क्रिज अथवा डिक्रिज हुन सक्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के भन्दा आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी खर्च, जुन चाहिँ हामीलाई ब्यालेन्स सिटको ल्याबिलिटिजमा दिन्छ। यो बढ्यो भने प्लस हुने भयो, घट्यो भने माइनस हुने भयो। अर्को पी भनेको प्रिपेड एक्सपेन्सेस है, यो इन्क्रिज अथवा डिक्रिज दुइटै हुन सक्छ इन प्रिपेड एक्सपेन्सेस। यो इन्क्रिज छ भने माइनस गर्नु, डिक्रिज छ भने प्लस गर्नु। किन भन्दाखेरि यो प्रिपेड एक्सपेन्सेस भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ करेन्ट एसेट्स हो हैन। अनि करेन्ट एसेट्स चाहिँ इन्क्रिज भयो भने, एसेट्स चाहिँ इन्क्रिज भयो भने माइनस हुन्छ, त्यही भएर माइनस प्लस गर्ने र यसबाट पनि अमाउन्ट क्यालकुलेसन गरेर बाहिर प्लसमा अथवा माइनसमा जे आउँछ त्यसलाई बाहिरपट्टि राखिदिने। यति गरिसकेपछि क्वेसनले अझै हामीलाई थप केही इन्फर्मेसन दिन सक्छ। ती इन्फर्मेसनलाई हामी सी पछि डिइएफ गर्दै हामी थप्दै जान मिल्छ। जस्तै इन्ट्रेस्ट पेड भन्न सक्छ, इन्ट्रेस्ट मात्र पनि भन्न सक्छ, इन्ट्रेस्ट अन डिबेन्चर भन्न सक्छ हैन। यो भनेको सबै सेम हो, पेड भनेपछि माइनस हुने भयो। त्यसरी नै अर्को ट्याक्स पेड भन्न सक्छ, प्रोभिजन फर ट्याक्स भन्न सक्छ, इन्कम ट्याक्स मात्र पनि भन्न सक्छ। यो भन्यो भने पनि माइनसमा राख्ने है। अर्को हामीलाई के दिन सक्छ भने ब्याङ्क ओभरड्राफ्ट दिन सक्छ, ब्याङ्क ओभरड्राफ्ट दिन सक्छ। यो कहाँ दिन्छ भन्दाखेरि हामीलाई यो चिज चाहिँ ब्यालेन्स सिटमा दिन्छ। यो इन्क्रिज छ भने प्लस गर्ने, डिक्रिज छ भने माइनस गर्ने, किनकि ओभरड्राफ्ट भनेको सर्ट टर्म लोन हो, करेन्ट लायबिलिटिज अन्तर्गत पर्छ, त्यही भएर त्यसलाई पनि यहीँ देखाउनु पर्यो। र अरू अदर इन्कमहरू हुन सक्छन्, के हुन सक्छन्? अदर इन्कमहरू। यी सबै अदर इन्कमहरू एडिसनल इन्फर्मेसनमा दिन्छ, जसको पछाडि चाहिँ के भन्ने लागेको हुन्छ भन्दा रिसिभ भन्ने शब्द लागेको हुन्छ। ती सबै कुराहरू इन्कम हुन्। ती सबै इन्कमलाई चाहिँ हामीले दिएको छ भने प्लसमा राख्ने। र यति गरिसकेपछि आउनेलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यहाँ चाहिँ लास्टमा हामीले ए को टोटल निकालिन्छ, जसलाई net cash flow from operating activities भनिन्छ। र यो हामीले यहाँ केही क्यालकुलेसन गरिन्छ। अब यति गरिसकेपछि हामी बीमा जान्छौँ। बीमा चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजलाई सो गरिन्छ। यसभित्र एफआई भनेर सम्झिनु होला। एफआई भन्नाले यहाँ फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट भन्न खोजेको। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा क्यास फ्लो स्टेटमेन्टको इन्भेस्टिङ एक्टिभिटिजभित्र दुईटा कुरा मात्र जाँदो रहेछ, एउटा फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टलाई चाहिँ सामान्य हाम्रो क्वेसनहरूमा नि इन्भेस्टमेन्ट नै भनेको पाइन्छ, तर फिक्स एसेट्सहरू विभिन्न खालका फिक्स एसेट्सहरू छन् हैन, जुन तपाईँलाई नै थाहा छ, जस्तै ल्यान्ड, बिल्डिङ, मेसिनरी, इक्विपमेन्ट हैन, टुल्स, फर्निचर, भेहिकल जस्ता विभिन्न खालका फिक्स एसेट्सहरू हुन्छन्। अब यो फिक्स एसेट्स भनेको त एसेट्स हो भनेपछि यो पार्टमा चाहिँ सबै एसेट्सहरू मात्र आउँछन् जुन ब्यालेन्स सिटका एसेट्समा हुन्छन् है। फिक्स एसेट्सहरू बढेको छ वा पर्चेस गरेको छ भने पर्चेज अफ फिक्स एसेट्स भन्ने, पर्चेज अफ फिक्स्ड एसेट्स। यो बढेको छ भने यति बेला हामीले यसलाई माइनस गर्नु पर्यो। घटेको छ भने सेल्स अफ फिक्स एसेट्स भनेर लेख्ने, घटेको छ भने प्लस गर्ने। त्यसरी नै इन्भेस्टमेन्ट पनि बढेको छ भने पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्ने है, पर्चेज छ भने माइनस हुने भयो भने घटेको छ भने सेल्स अफ इन्भेस्टमेन्ट भनेर लेख्न नबिर्सिने र यसलाई प्लसमा राख्ने। यति गरिसकेपछि हाम्रो बी को पनि टोटल आउँछ। यो बी को टोटललाई हामीले के भनियो भन्दा net cash flow from investing activities. अब यो इन्भेस्टिङ एक्टिभिटिज सामान्य हामीले धेरै फोकस गर्नुपर्ने अपरेटिङ एक्टिभिटिज र विद्यार्थीले नै एकदमै बढी फोकस गर्छ। बी एकदमै सजिलो छ र बिग्रिने क्वेसनमा धेरै विद्यार्थीहरू कन्फ्युज भएर बिग्रिने भनेको नि इन्भेस्टिङ एक्टिभिटिजभित्र हो। यसमा के चाहिँ याद गर्नु होला भन्दा कुनै पनि फिक्स एसेट्स माथि दिएको छ र त्यसको सँग सम्बन्धित एडिसनल इन्फर्मेसन केही पर्चेज एन्ड सेल्स दिएको छ भने हामीले माथि दिएको ब्यालेन्स सिटलाई हेर्नु पर्दैन, तल दिएका इन्फर्मेसन जे छन् त्यसैको बेसमा नै हामीले यसको न्युमेरिकल गरिन्छ। अब त्यहाँपछि हाम्रो लास्ट एउटा अझै बाँकी रहन्छ, त्यो भनेको के हो त भन्दाखेरि सी नम्बरमा cash flow from financing activities है। यसमा चाहिँ मैले एसडिएलडी भन्छु। यति कुरा याद राख्नुभयो भने हुन्छ। सबभन्दा पहिला सेयर है, यस भनेको सेयर। सेयर यदि बढेको छ भने हामीले यसलाई इस्यु अफ सेयर भनिन्छ, इस्यु अफ सेयर क्यापिटल है। अब यो ल्याबिलिटी साइडमा हुन्छ, यो सबै केमा हुन्छ? ल्याबिलिटी साइडमा हुन्छ। यसमा पर्ने सम्पूर्ण कुराहरू के साइडमा हुन्छन्? ल्याबिलिटी साइडमा, एउटा कुरा बाहेक, यो लास्टको डी बाहेक है। भनेपछि यो बढ्यो भने प्लस हुने भयो। अर्को डी भनेको डिभेन्चर। डिभेन्चर हेर्ने हो भने बढेको छ भने यसलाई इस्यु लेख्नु होला, घटेको छ भने रिडम्सन लेख्नु होला अफ डिभेन्चर। अब यो बढ्यो भने प्लस गर्ने किनकि ल्याबिलिटिज हो, घट्यो भने माइनस गर्ने हैन। अर्को यल भनेको के हो भन्दा लोन। लोन के हुन्छ भन्दा एकचोटि हामीले लोन लिगिन्छ, अर्कोचोटि तिरिन्छ। बढ्यो भने यो लोन बढ्नु भनेको लिनु टेकन है, घट्यो भने के गर्ने? रिपेड गरिदिने अफ लोन हैन। बढ्यो भने प्लस गर्ने, घट्यो भने माइनस गर्ने। र हामीले लास्टको डी भनेको के छ भन्दाखेरि डिभिडेन्ड पेड। डिभिडेन्ड पेड क्वेसनले हामीलाई यो डिभिडेन्ड पेड चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। पेड भनेपछि हामीले तिर्यौँ, तिरेपछि हामीसँगबाट पैसा गयो, त्यही भएर माइनसमा राख्ने। र यसको हामी सी को टोटल निकालिन्छ, जसलाई चाहिँ net cash flow from financing activities भनिन्छ। र यो प्लसमा अथवा माइनसमा जेमा पनि आउन सक्यो, यो पनि प्लसमा अथवा माइनसमा जेमा पनि आउन सक्यो। यसरी हामीले तिनटैका नेट नेट क्यालकुलेट गर्न सकिन्छ। अब यति गरिसकेपछि हामीले के गर्यौँ त भन्दा एमा चाहिँ net cash flow from operating activities, बीमा चाहिँ net cash flow from investing activities र सीमा चाहिँ net cash flow from financing एक्टिभिटिजलाई calculation गरियो। यहाँ ए को, बी को र सी को टोटल क्यालकुलेसन गरियो। यी जे जे आए, प्लसमा आयो भने जोड्ने, माइनसमा आएकोलाई घटाइदिने र यी तिनटै जोडेपछि आउनेलाई चाहिँ हामी नेट क्यास फ्लो भनेर लेख्ने। के भनेर लेख्ने? यी तिनटैलाई जोडेर नेट क्यास फ्लो भनेर लेख्ने। अब जोड्ने भन्नाले माइनसमा, जस्तै यो माइनसमा आयो भने यो घटाउने हो हैन, यो पनि माइनसमा आयो भने यो पनि घटाउने, प्लसमा आयो भने जोड्ने। जोड्ने घटाउने गरिसकेपछि हाम्रो नेट क्यास फ्लो आउँछ। यहाँ केही एमाउन्ट आउँछ जुन प्लसमा अथवा माइनसमा जेमा पनि आउन सक्यो हैन। त्यो आइसकेपछि यसमा एड गर्ने, के एड गर्ने भन्दा opening cash balance. Opening cash balance भनेको हाम्रो ब्यालेन्स सिटमा गएर क्यास अथवा ब्याङ्क भनेर लेखेको अमाउन्ट हेर्ने र त्यो क्यास अथवा ब्याङ्क भनेर दिएको जुन हुन्छ एसेट साइडमा दिएको हुन्छ हो, त्यसको पहिलो वर्षको ब्यालेन्स हेर्ने। त्यो पहिलो वर्षको फर्स्ट इयरको ब्यालेन्स जति दिएको छ त्यसलाई नेटसँग जोड्ने र जति आउँछ त्यो दोस्रो वर्षसँग बराबर हुन्छ। त्यो केसँग बराबर हुन्छ भन्दा दोस्रो वर्षसँग बराबर हुन्छ र त्यो दोस्रो वर्षसँग बराबर भयो भने हाम्रो एन्सर मिल्यो। त्यही भएर क्यास फ्लो स्टेटमेन्ट पनि एउटा कुरा के बुझ्नु होला भने यो पनि फाइनल एकाउन्ट जस्तै तपाईँले अलरेडी यसको एन्सर तपाईँले थाहा पाइसक्नुहुन्छ। यो क्लोजिङ क्यास जति हो त्यति नै हाम्रो एन्सर आउनुपर्छ। त्यो आएन भने हामीले हिसाब बिग्रेको मानिन्छ। तर कुनै एक वर्ष है, कुनै एक वर्ष चाहिँ हामीलाई एक्जाममा यो क्लोजिङ क्यास ब्यालेन्स इक्वल नहुने क्वेसन पनि आएको थियो। यदि त्यस्तो क्वेसन तपाईँहरूको पालामा नि आयो भने तपाईँहरू अनलक्की हो, किनकि हिसाब मिलेन भन्ने तनाव तपाईँले एक्जाममा लिनुपर्छ। तर तनाव नलिनु होला, एकचोटि गरेपछि त्यसलाई दुईचोटि नगर्नु होला। आफूले गरेकोमा कन्फिडेन्स बिल्डअप गर्नु होला, तपाईँले गरेको हिसाब सही छ भन्ने मान्यता राख्नु होला। अब चाहिँ हामी लास्ट टपिकतिर जान्छौँ, जहाँ चाहिँ हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको कुरा गर्छौँ, जुन चाहिँ मल्टी स्टेप अन्तर्गत। हामी एनएफआरएसको कुरा चाहिँ गर्दैनौँ, यहाँ हामीले इन्कम स्टेटमेन्टको कुरा गर्छौँ। सबभन्दा पहिला इन्कम स्टेटमेन्ट।
यो इन्कम स्टेटमेन्ट कुन मेथड अन्तर्गत भन्दा मल्टी स्टेप अन्तर्गतको इन्कम स्टेटमेन्टको कुरा गर्छौँ। फर्मेट चाहिँ हाम्रो सिम्पल फर्मेट नै हुन्छ, पार्टिकुलर्स, डिटेल्स र एमाउन्ट। अब हामीले इन्कम स्टेटमेन्टको कुरा गर्दाखेरि सबभन्दा पहिला इन्कम स्टेटमेन्टमा के याद राख्नु पर्यो भन्दा कुनै पनि इन्कम स्टेटमेन्ट सुरु गर्दा जहिले पनि हामी सेल्सबाट नै सुरु गर्छौँ। सबभन्दा पहिला हामी यहाँ सेल्स राख्छौँ र यो सेल्समा चाहिँ हाम्रो सेल्स रिटर्न छ भने त्यसलाई घटाइदिन्छौँ, लेस सेल्स रिटर्न। यो सेल्स रिटर्नलाई चाहिँ सेल्स रिटर्न मात्र नभनेर रिटर्न इनवार्ड पनि भनिन्छ। रिटर्न इनवार्ड अथवा सेल्स रिटर्न छ अथवा चाहिँ डेबिट साइडमा रिटर्न छ भने त्यसलाई हामी यहाँ घटाउँछौँ। घटाइसकेपछि आउनेलाई चाहिँ हामी यसलाई नेट सेल्स भन्छौँ। यसलाई के भनियो? Net sales. अब नेट सेल्स आइसकेपछि यसमा हामीले फेरि लेस गर्छौँ कस्ट अफ गुड्स सोल्डलाई, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भित्र हामीले के कुरा याद राख्नु पर्यो भन्दा कस्ट अफ गुड्स सोल्ड भित्र पर्ने कुराहरू के के हुन् है। कस्ट अफ गुड्स सोल्डलाई हामी ट्रेडिसनल मेथडको ट्रेडिङ एकाउन्ट पनि सम्झिन सक्छौँ। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुने कुराहरूलाई हामी यहाँ राख्छौँ। नर्मल्ली यसभित्र आउने भनेको ओपनिङ स्टक, पर्चेज हैन। अब पर्चेज रिटर्न छ भने यसमा घटाइदिने, पर्चेज रिटर्न छ भने त्यसलाई चाहिँ हामी के गर्न सक्यौँ भन्दा पर्चेज रिटर्नलाई लेस गरिदिने। पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड पनि भनियो र क्रेडिट साइडमा रिटर्न छ भने त्यसलाई हामी पर्चेज रिटर्न भन्छौँ। त्यसरी नै वेजेस छ भने वेजेसलाई राख्ने हैन, क्यारिज छ भने क्यारिजलाई राख्ने, क्यारिजलाई क्यारिज इनवार्ड पनि भनियो है। क्यारिजको अर्को नाम फ्राइट इनवार्ड पनि हुन्छ हैन। त्यसरी नै अर्को कस्टम ड्युटी छ भने कस्टम ड्युटी। यस्ता कुराहरूलाई हामीले के गरिन्छ त भन्दाखेरि यहाँ कस्ट अफ गुड्स सोल्ड भित्र देखाइन्छ र लेस हामीले यसमा क्लोजिङ स्टक छ भने क्लोजिङ स्टक कहाँ हुनु पर्यो? क्लोजिङ स्टक भन्दा एडिसनल इन्फर्मेसनमा भएको क्लोजिङ स्टक, यसलाई माइनस गरिदिने र यति माइनस गरिसकेपछि हामीले यो टोटल जोड्ने र यसलाई घटाउने र घटाएपछि आउनेलाई चाहिँ बाहिरपट्टि निकालेर माइनसमा लेखिदिने र माथिको नेट सेल्सबाट घटाउने र आउनेलाई हामी के भन्छौँ भन्दाखेरि ग्रस प्रोफिट भन्छौँ, ग्रस प्रोफिट भन्छौँ। अब त्यसपछि हामी यसमा फेरि लेस गर्छौँ। लेस चाहिँ के गर्छौँ भन्दा अपरेटिङ एक्सपेन्सेस गर्छौँ। अपरेटिङ एक्सपेन्सेसलाई हामी लेस गरिदिन्छौँ। अब अपरेटिङ एक्सपेन्सेसको कुरा गर्ने हो भने अपरेटिङ एक्सपेन्सेसलाई पनि हामी दुई भागमा विभाजन गरेर हेर्छौँ। अपरेटिङ एक्सपेन्सेसलाई एउटा जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अर्को हामीले हेर्ने हो भने के हुन्छ त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस गरेर दुई भागमा बाँडिन्छ। सबभन्दा पहिला हामीले एमा चाहिँ यहाँ general and administrative expenses भनेर हामीले यहाँ राखिन्छ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र कस्ता खालका खर्चहरू देखाउने भन्ने कुरा नि हुन्छ। अब जनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको तपाईँले नर्मल्ली के बुझ्नु होला भने सामान्य हामीले अघि भर्खर यही भिडियोमा कुरा गरेको अफिस एन्ड एडमिनिस्ट्रेटिभलाई सम्झिनु भयो भने यहाँ जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र जाने कुराहरू हुन्। जनरल एन्ड एडमिनिस्ट्रेटिभ भित्र जाने कुराहरू भनेको तपाईँले कसरी सम्झिनु पर्यो भन्दाखेरि अफिस नाम गरेका, एडमिनिस्ट्रेटिभ नाम गरेका, जर्नल एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस है, office rent, insurance, bank charge, audit fee, legal charge, यस्ता खालका खर्चहरू। प्लस तपाईँले अर्को कुरा यसमा एकदमै याद राख्नुपर्ने भनेको एमोर्टाइजेसन र डिप्रिसिएसन। मैले अरूलाई लेखिनँ, यो दुईटा कुरा चाहिँ यहाँ एकदमै ध्यान दिनु होला, एउटा एमोर्टाइजेसन, अर्को डिप्रिसिएसन। यस्ता खालका खर्चहरूलाई जनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्नुहोस् र यहाँ हामीले यसलाई जोडेर यहाँ हामीले के लेख्छौँ त भन्दा टोटल जेनरल ए को टोटल भयो एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। त्यसपछि हामी बीमा जान्छौँ। बीमा चाहिँ हामीले के राख्छौँ भन्दा selling and distribution expenses, selling and distribution expenses हैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र के के राख्ने भन्ने कुरा हुन्छ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र राख्ने कुराहरू हेर्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन भित्र राख्ने कुराहरू नर्मल्ली सेल्ससँग सम्बन्धित खर्चहरू हैन, जसमा चाहिँ सेल्स नाम गरेका खर्च, डेलिभरी नाम गरेका खर्च, सोरुम नाम गरेका खर्च, वेयर हाउस नाम गरेका खर्च, एडभर्टिजमेन्ट, ब्याड डेप्ट जस्ता कुराहरू, एडभर्टिजमेन्ट, ब्याड डेप्ट, डिस्काउन्ट, यस्ता खालका कुराहरू छन् भने यिनीहरूलाई हामी कहाँ राख्छौँ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा।
र यसलाई पनि हामी जोडिदिने। जोडेपछि यसको बी को टोटल निकाल्ने, के भनेर लेख्ने? Total selling and distribution expenses भनेर लेख्ने। र ए र बी जोडेर हामीले यसको टोटल निकाल्ने। टोटल भनेको यो एमा आएको हाम्रो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र बीमा आएको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई जोड्ने। जोडेपछि आउनेलाई हामी भन्छौँ total operating expenses, total operating expenses. र यो दुइटैलाई जोडेर जति आउँछ त्यसलाई यता माइनसमा राख्ने, किनकि हाम्रो अपरेटिङ एक्सपेन्सेस माइनस हो केसँग भन्दा ग्रस प्रफिटसँग। अब त्यो टोटल अपरेटिङ एक्सपेन्सेसलाई हामीले ग्रस प्रफिटसँग घटाउने, घटाइसकेपछि आउनेलाई हामी इन्कम फ्रम अपरेसन भनिन्छ। इन्कम अथवा माइनसमा आयो भने लस फ्रम अपरेसन है त, लस फ्रम अपरेसन। यति आइसकेपछि यो प्लसमा अथवा माइनसमा आउन सक्छ, यो ग्रस प्रफिटको ठाउँमा ग्रस लस पनि आउन सक्छ है। त यो भयो भने लस आयो भने माइनसमा आउने भयो। यति गरिसकेपछि अब हामी यहाँ एड गर्छौँ केलाई भन्दा अदर इन्कमलाई। केलाई एड गर्ने? अदर इन्कमहरू जे जे छन् सबलाई एड गर्ने। अदर इन्कम भनेको के के हुन सक्छन् भन्दाखेरि अदर इन्कममा हाम्रो के के पर्न सक्छ पहिला विशेष कुरा यो कुरालाई ख्याल गर्नु होला। अदर इन्कमभित्र जस्तै profit on sale of fixed assets, profit on sale of investment है, यो दुईटा कुरा। त्यहाँपछि सबै रिसिभहरू जस्तै dividend receipt, interest receipt, commission receipt, rent receipt, यस्ता रिसिभहरू जुन चाहिँ हामीलाई ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ, ती सबै कुराहरूलाई इन्कमहरूलाई जोड्ने र अदर एक्सपेन्सेसहरूलाई घटाउने। अर्को केलाई घटाउने? अदर एक्सपेन्सेसहरूलाई घटाइदिने, अदर एक्सपेन्सेसहरूलाई घटाइदिने। अदर एक्सपेन्सेसभित्र के के पर्छ भन्दा एबनर्मल लसहरू जस्तै loss on sale of fixed assets, loss on sale of investment होइन, त्यहाँपछि loss by fire, loss by theft है, ड्यामेज, यस्ता खालका कुराहरू छन् भने ती एक्सपेन्सेसहरूलाई घटाइदिने। र यो जोड्ने घटाउने गरिसकेपछि यो प्लसमा अथवा माइनसमा केही आउँछ त्यसलाई हामी माथिकोसँग एडजस्ट गरेपछि नेट प्रफिट अथवा loss before tax, before tax हाम्रो प्रफिट अथवा लस आयो। यदि प्रफिट भयो भने यसमा ट्याक्सको कुरा आउन सक्छ, त्यो ट्याक्सलाई घटाइदिने, less provision for tax, provision for tax गरिसकेपछि हाम्रो लास्टमा आउनेलाई नेट प्रफिट अथवा हामीले यहाँ प्रफिट भन्दा नि बढी इन्कम शब्द प्रयोग गर्छौँ, नेट इन्कम अथवा नेट लस जे आउँछ, लस आउँदैन, ट्याक्सको कुरा छ भने यहाँ चाहिँ हाम्रो नेट इन्कम नै आउने भयो। कति आउँछ त्यसलाई यसरी देखाइसकेपछि हामीले सर्फेसली इन्कम स्टेटमेन्ट जुन मल्टी स्टेपको छ त्यसलाई हामीले यसरी प्रेजेन्ट गर्न सकिन्छ। अब हामी कुरा गर्छौँ ब्यालेन्स सिटको। ब्यालेन्स सिटको कुरा गर्ने बेलामा चाहिँ हामीले सबभन्दा पहिला फर्मेट बनाउनु पर्यो। फर्मेटमा चाहिँ हामीले ब्यालेन्स सिट बनाउने बेलामा सबभन्दा पहिला एसेट्सलाई देखाउँछौँ। एसेट्समा पनि सबैभन्दा पहिला चाहिँ हामी करेन्ट एसेट्सलाई देखाउनु पर्यो। सबभन्दा पहिला हामी के लेख्छौँ भन्दा करेन्ट एसेट्स। अब करेन्ट एसेट्सभित्र के के पर्छन् ती कुराहरूलाई हामी यहाँ राख्ने होइन। करेन्ट एसेट्सभित्र के के पर्छन् भन्दा क्यास पर्ला, bank, debtors, account receivable, bills receivable, note receivable होइन, एक्युड इन्कम, त्यस्तै प्रिपेड एक्सपेन्सेस, यस्ता खालका विभिन्न कुराहरू हाम्रो केमा पर्छन्? करेन्ट एसेट्सभित्र पर्छन्। र यी करेन्ट एसेट्सहरूको टोटल गरिदिने र लेख्ने total current assets, total current assets आउने भयो। सेकेन्डमा हामी इन्भेस्टमेन्टलाई देखाउँछौँ। हामीलाई कक्षा 12 को एकाउन्टमा हेर्ने हो भने इन्भेस्टमेन्ट चाहिँ सिधै इन्भेस्टमेन्ट मात्र भनेर दिएको धेरै देखिन्छ। यसरी हामीले इन्भेस्टमेन्टलाई सिधै इन्भेस्टमेन्ट भनेर देखाउन पाइयो। र थर्ड नम्बरमा चाहिँ property plant and equipment, property plant and equipment. अब यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ के के कुराहरू राख्ने भन्दा सामान्य फिक्स एसेट्सहरूलाई प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनियो। यसलाई के भनेर बुझ्नु भन्दा फिक्स्ड एसेट्स भनेर बुझ्नु। र यो फिक्स एसेट्सहरू जे जे छन् डिप्रिसिएसन छ भने घटाएर हामीले डिप्रिसिएसन छ भने यसमा चाहिँ जुन जुनको डिप्रिसिएसन छ त्यसलाई घटाएर चाहिँ हामीले यहाँ देखाइन्छ र यसको पनि टोटल गरिन्छ। अब फिक्स एसेट्सभित्र के के पर्छन् त भन्दा land, building, plant, machinery, equipment होइन, टुल्स, फर्निचर, यस्ता खालका कुराहरू पर्ने भए र यसलाई चाहिँ total property plant and equipment भनेर गर्न सकियो। र अर्को हाम्रो लास्टमा इन्टेन्जिबल एसेट्स पनि हुन सक्छन् होइन, इन्टेन्जिबल एसेट्सहरू। अब यी इन्टेन्जिबल एसेट्सहरू केही दिएको छ भने जस्तै के के दिन सक्यो, गुडविल, प्याटेन्ट होइन, ट्रेडमार्क, कपिराइट, फ्रेन्चाइज, यस्ता खालका कुराहरू हामीलाई क्वेसनले दिन सक्छ। दिएको छ एमोर्टाइजेसन छ भने एमोर्टाइजेसन घटाएर एमोर्टाइजेसन अथवा written off, goodwill written off, patent written off, trademark written off भनेर यसरी रिटर्न अफ दिएको छ भने तिनीहरूलाई घटाइसकेपछि बाँकी जे रहन्छ त्यसलाई हामी जोडेर यहाँ चाहिँ के लेख्छौँ भन्दा टोटल इन्टेन्जिबल एसेट्स भनेर यसको नि टोटल गर्छौँ, इन्टेन्जिबल एसेट्स भनेर, हैन। अब यति गरिसकेपछि हामी फेरि के गर्छौँ, टोटल सबै एसेट्सहरूलाई जोडेर टोटल एसेट्स निकालिन्छ र यो हाम्रो ब्यालेन्स सिटको वान साइड चाहिँ कम्प्लिट हुन्छ। अब यति गरिसकेपछि फेरि हामी ब्यालेन्स सिटको अदर साइडमा जान्छौँ, जहाँ चाहिँ हामीले के कुरालाई देखाउँछौँ भन्दाखेरि क्यापिटल एन्ड लायबिलिटी साइडलाई देखाउँछौँ। क्यापिटल एन्ड लायबिलिटी साइड हेर्ने हो भने अब हामीले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि क्यापिटल एन्ड लायबिलिटिजमा सबभन्दा पहिला हामी करेन्ट लायबिलिटिजबाट सुरु गर्छौँ। अब यहाँ हामीले सुरु कहाँबाट गर्नु पर्यो भन्दा फर्स्टमा करेन्ट लायबिलिटिजबाट। हेडिङ चाहिँ हाम्रो के हुन्छ भन्दा इक्विटी एन्ड लायबिलिटिज भन्ने हुन्छ, इक्विटी एन्ड लायबिलिटिज है। यहाँ हामी करेन्ट लायबिलिटिजबाट सुरु गर्छौँ। करेन्ट लायबिलिटिजभित्र के के आउने भयो भन्दाखेरि जस्तै क्रेडिटर्स, हैन, account payable, bills payable, notes payable जस्ता कुराहरू छन् भने यिनीहरू यहाँ आउने भए। अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने यहाँ आउने भयो, एडभान्स इन्कम छ भने यहाँ आउने भयो, एडभान्स इन्कम, हैन। यस्ता खालका कुराहरूलाई हामी यहाँ देखाउँछौँ र यी सबै कुराहरू जे जे कुरा हामीलाई दिएको छ त्यसलाई हामी जोड्छौँ। जोडेपछि आउनेलाई हामी यहाँ टोटल करेन्ट लायबिलिटिज लेख्छौँ, टोटल करेन्ट लायबिलिटिज। र सेकेन्डमा हामी देखाउँछौँ long term debt, long term debt. Long term डेप्टभित्र हामीलाई कक्षा 12 मा चाहिँ विशेष गरी दुईटा कुरा, एउटा चाहिँ डिभेन्चर है, बोन्ड खासै देखिन्न, बोन्ड पनि दियो भने यहीँ पर्छ, र अर्को लोन। लोनमा चाहिँ विभिन्न किसिमको loan, 10% loan, bank loan, mortgage loan, हैन, यस्ता खालका विभिन्न लोनहरू दिएको हुनसक्छ। यस्ता कुराहरू छन् भने यिनलाई पनि जोडेर यहाँ देखाइदिने। जोडेर देखाइसकेपछि आउनेलाई चाहिँ हामी टोटल लङ टर्म डेप्ट भनिन्छ, टोटल लङ टर्म डेप्ट भनियो। र 3 नम्बरमा हामीले फेरि केलाई देखाउँछौँ भन्दा इक्विटीलाई। इक्विटीलाई चाहिँ सेयर होल्डर इक्विटी पनि भन्ने चलन छ। सेयर होल्डर इक्विटी भने पनि इक्विटी भने पनि सेम भयो। यसमा चाहिँ सबभन्दा पहिला सेयर क्यापिटललाई देखाइन्छ, सेयर क्यापिटल है, सेयर क्यापिटल प्रिमियम छ भने प्रिमियम नै यहीँ देखाउने, हैन। त्यहाँपछि रिटेन अर्निङ भनेको यहाँ अरू केही छैन भने रिटेन अर्निङ चाहिँ तपाईँले नेट प्रफिटलाई यहाँ रिटेन अर्निङ भनेर देखाउनु पर्छ। अरू रिजर्भहरू सरप्लसहरू केही छन् भने त्यस्ता रिजर्भ सरप्लसहरूलाई पनि हामीले यहीँ देखाउनु होला, यहीँ देखाउनु पर्छ। र यति गरिसकेपछि यसको नि हामी टोटल गर्छौँ र टोटल गरेर यसलाई टोटल इक्विटी भनियो। यसलाई के भनियो? टोटल इक्विटी है। र यो टोटल इक्विटी प्लस लायबिलिटिज गर्दाखेरि यहाँ हामीले इक्विटी एन्ड लायबिलिटिज भनेर फेरि सबै तिनटैलाई जोडेर देखाउनु पर्यो, इक्विटी एन्ड लायबिलिटिज, जुन चाहिँ केसँग बराबर हुनु पर्यो भन्दा टोटल एसेटसँग टोटल इक्विटी एन्ड लायबिलिटिज बराबर हुनु पर्यो। यो दुईटा बराबर भएपछि आफै यो ब्यालेन्स सिट चाहिँ मिलेको मानिन्छ। यसरी आजको भिडियोमा चाहिँ हामीले विशेष गरी कक्षा 12 को फाइनल इक्जाममा आउने लङ क्वेसनहरू, जुन चाहिँ ग्रुप सी अन्तर्गत 8 मार्क्समा आउने तिनटा क्वेसनको चाहिँ सोल्युसन कसरी गर्न सकिन्छ भन्ने कुरा सर्फेसली रिभिजन गरियो। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आजका लागि यति नै।